पवित्र आत्माका वरदानहरूको बारेमा आज हामीले हेर्दैछौँ। र वरदान, गिफ्ट हामी सबैलाई मनपर्छ। Gift of the Holy Spirit. हामी सबैजना कसैले हामीलाई इनाम दिँदा कति खुसी हुन्छ। मानिसले एउटा भौतिक इनाम दिँदाखेरि, गिफ्ट दिँदाखेरि कति खुसी र आनन्दित हुन्छौँ भने अब पवित्र आत्माले, परमेश्वरले नै तपाईँ र मलाई उहाँको वरदान जब दिनुहुन्छ अनि हामी कति आनन्दित र खुसी हुनुपर्छ। अनि परमेश्वरले हामी सबैलाई उहाँका सम्पूर्ण वरदानहरूले सुसज्जित पार्न चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको इच्छा हो। त्यस कारणले हामीले हेर्दैछौँ आज आत्माका वरदानहरूको बारेमा। थुप्रै वरदानहरू छन् बाइबलमा, अनि ती वरदानहरूको बारेमा व्याख्या हामीले गर्दैनौँ, तर अलिकति परिचयात्मक शिक्षण यो हुनेछ। हामीले अलिकति परिचय प्राप्त गर्नेछौँ। र यति थुप्रै वरदानहरू पवित्र आत्माले अथवा परमेश्वरले तपाईँ र मलाई दिन चाहनु भएको रहेछ भन्ने कुरा हामीले थाहा पाउनेछौँ। र हामीभित्र ती वरदानहरूलाई प्राप्त गर्नको लागि एउटा तृष्णा, जसरी हरिणले, मुडुली मृगले पानीको तृष्णा गर्छ, त्यसै गरिकन तपाईँ र म परमेश्वरका यी वरदानहरू, गिफ्टहरू प्राप्त गर्नको लागि हामी तृषित हुनेछ। अनि यो पाठ्यक्रमको अनि यो क्लासको उद्देश्य र प्रार्थना पनि त्यही हो। तपाईँहरूमध्ये सबैजनाले पवित्र आत्माका वरदानहरू प्राप्त गर्ने व्यक्ति हुनुपर्छ। हाम्रो प्रार्थना त्यही हो। यदि तपाईँलाई हामीले अहिले कुरा गर्ने वरदानहरूमा वरदानहरू छन् भने प्रभुलाई स्तुति होस्, त्यसलाई अझ प्रभुको महिमाको लागि प्रयोग गर्दै जानुपर्छ। यदि छैन भने हामी प्रार्थना गर्न सुरु गर्नुपर्छ। भन्नुपर्छ प्रभुलाई, प्रभु मलाई तपाईँका वरदानहरू चाहिन्छ। अनि यो वरदानलाई करिश्मा भनिन्छ। अनि त्यही करिश्मा भन्ने शब्दलाई, ग्रिक शब्द करिश्मा, त्यसैबाट एउटा डिनोमिनेसन सुरु भएको छ, क्यारिस्मेटिक मुभमेन्ट भनेर हामीले सुनिरहेका छौँ। अनि अलिकति हामीले क्यारिस्मेटिक मुभमेन्ट भनेर सुन्दा बित्तिकै उफ्रिने, कराउने, चिच्याउने, होहल्ला गर्ने अनि ढल्ने अनि थुप्रै थुप्रै यस्ता कुराहरू हामीले देखिरहेका छौँ। त्यस कारणले हामीले क्यारिस्मेटिक भन्दा बित्तिकै, त्यो करिश्मा भन्ने शब्दलाई सुन्दा बित्तिकै हामीले डिनोमिनेसनको कुरा गर्छौँ। तर डिनोमिनेसनको कुरा होइन, यो वरदानको कुरा हो, यो क्यारिस्माको कुरा हो। हामीले कुनै डिनोमिनेसनलाई प्रश्रय दिँदैनौँ। धन्यवाद सामुदायिक सङ्गति कुनै पनि डिनोमिनेसनको सङ्गति होइन। हामी सबैलाई स्पष्ट हुनुपर्छ, यो बाइबल बेस्ड सङ्गति हो। बाइबलले जे सिकाउँछ नि त्यही सिक्ने सङ्गति हो, त्यही सिकाउने सङ्गति हो। अनि पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने मण्डली हो, पवित्र आत्माको नियन्त्रणमा चल्ने मण्डली हो। अनि पवित्र आत्माले जब वरदान दिनुहुन्छ अनि त्यो वरदानलाई पनि चलाउने मण्डली हो। आमेन। यदि वरदान दिनुभएको छ भने त्यसलाई चलाउनु पर्छ, त्यसलाई सजाउनु पर्छ। अनि त्यसको उद्देश्यहरू पनि हामी एकछिन हेर्नेछौँ एकैछिनपछि। तर यो कति महत्त्वपूर्ण विषय हो, किनभने यो विषय किन महत्त्वपूर्ण हो भने कतिपटक तपाईँ र मेरो आफ्नो वरदान हामीले थाहा पाउँदैनौँ। परमेश्वरले हामीलाई कुन वरदान दिनुभएको छ त्यो थाहा पाउँदैनौँ। नथाहा पाउँदा हामीले के गर्छौँ भने पहिलो कुरा हामी निरुत्साहित हुन्छौँ। खै त परमेश्वरले मलाई वरदान दिनुभएकै छैन, अनि म कसरी मेरो आफ्नै शक्तिमा, आफ्नै ज्ञानमा मैले प्रभुको सेवा गरौँ भनेर हामी निरुत्साहित हुन्छौँ। खै त वरदान, ऊ त्यो मिस्टर एलाई त्यस्तो वरदान छ, मिस्टर बीलाई त्यस्तो वरदान छ, तर मलाई वरदान छैन भनेर हामी निरुत्साहित हुन्छौँ। एउटा कुरा त्यो। अनि दोस्रो कुरा के भने तपाईँ र मैले प्रभावकारी सेवकाई गरिरहेका हुँदैनौँ। हामी सेवकाई त गर्छौँ, तर हाम्रो वरदानलाई हामीले चलाइरहेका हुँदैनौँ।
अनि त्यसै कारणले गर्दाखेरि के हुन्छ भने हामी व्यक्तिहरूलाई, हामी मण्डलीलाई स्वस्थ मण्डली बनाउनुको सट्टा हामी मण्डलीलाई बिरामी बनाउँछौँ, अस्वस्थ मण्डली बनाउँछौँ। मण्डली त चल्छ, आराधना त चल्छ, सबै कुरा हुन्छ, प्रचार पनि गर्छौँ, शिक्षा पनि दिन्छौँ, सबै कुरा गर्छौँ, तर हाम्रो विश्वासीहरू बिरामी हुन्छन्, बढ्दैनन्, बामपुर्की हुन्छन्। के भयो त प्रब्लम? परमेश्वरको वचनको प्रब्लम होइन, तपाईँ र मेरो प्रब्लम हो। हामीले परमेश्वरको वरदानलाई चिनेनौँ अनि त्यो वरदानलाई चलाएनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सेवकाई के हुन्छ? शारीरिक सेवकाई हुन्छ, क्यारिस्मेटिक सेवकाई हुँदैन। अर्थात् वरदान चलाएर गरिने सेवकाई हुँदैन। अनि त्यसले के गर्छ? त्यति प्रभावकारी रिजल्ट ल्याउँदैन, परिणाम ल्याउँदैन। सबै हुन्छ, तर एउटा प्रभुले, परमेश्वरले चाहनु भएको जस्तो परिणाम हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले आज मैले तपाईँलाई यो वरदानको बारेमा अलिकति परिचयात्मक शिक्षा दिने प्रयास मैले गरिरहेको छु। ध्यान दिएर सुन्नुहोला। यहाँ सबै कुरा तपाईँले बुझ्नुहुन्न, मलाई थाहा छ, तर पनि केही बुझाउने प्रयास मैले गर्नेछु। यो धेरै ठुलो विषय हो, यसमा गहन अध्ययन चाहिन्छ। तर पनि यस्तो हुँदो रहेछ भनेर तपाईँले बुझ्नुभयो भने अनि त्यसलाई अझै प्रभावकारी तरिकाले तपाईँले विकास गर्दै लानुहुनेछ, अध्ययन गर्दै लानुहुनेछ। आत्मिक वरदानहरूको बारेमा हामीले हेर्नेछौँ। पहिलो कोरिन्थी 12 अध्यायको 4 पदले हामीलाई के भन्दछ भने, पहिलो कोरिन्थी 12 अध्यायको 4 पदले हामीलाई के भन्दछ भने, मैले यहाँहरूको लागि पढ्न चाहन्छु। यहाँ लेखिएको छ, वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। आमेन। वरदानहरू किसिम किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ भनेर हामीले पढेका छौँ। त्यस कारणले अब हामी पवित्र आत्माका किसिम किसिमका वरदानहरूको बारेमा हेर्नेछौँ। विशेष गरिकन थुप्रै वरदानहरूलाई मैले तपाईँलाई तीन किसिमको वरदान भनेर प्रस्तुत गर्दैछु। एक प्रकारको, एक किसिम चाहिँ के भने प्रेरणादायी वरदान, प्रेरणादायी वरदानहरू भनेर हामी भन्दछौँ। प्रेरणादायी, यसले तपाईँ र मलाई प्रेरणा दिन्छ र तपाईँ र मद्वारा अरू व्यक्तिलाई प्रेरणा दिन्छ। अनि यस प्रकारको वरदानहरू एक किसिमको वरदान हो अनि त्यसलाई हामीले हेर्नेछौँ। त्यसको लागि हामी बाइबलमा रोमी 12 अध्यायको 6 र 8लाई हामी पढ्नेछौँ। तपाईँसँग बाइबल पक्कै पनि छ, त्यसैले बाइबल खोल्नुहोस्। रोमी 12 अध्यायलाई तपाईँले खोल्नुहोस्। यहाँनिर मैले यहाँको लागि पढ्न चाहन्छु। रोमी 12 अध्यायको 6देखि 8 म तपाईँको निम्ति पढ्दैछु। 12 अध्यायको 6देखि 8 मैले यहाँ पढ्दैछु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। आमेन। त यहाँनिर हामीले रोमी 12 अध्यायमा हामीले हेरिरहेका छौँ। यो एक प्रकारको वरदान यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्दछ। अनि यहाँ भनिएको छ वरदानहरूमा अगमबाणीको वरदान भनेको छ। हेर्नु त, अगमबाणीको वरदान। परमेश्वर बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले हामीलाई पछि हुने कुरा अहिले देखाउनुहुन्छ। अनि हामीले कुरा गर्दा हिजो र अस्ति हामी पाल्पामा आत्मिकी जागृति सम्मेलनमा थियौँ र त्यहाँनिर परमेश्वरले कति व्यक्तिहरूलाई अगमबाणी बोल्नुभयो। भविष्यमा हुने, पछि हुने कुराहरूलाई परमेश्वरले देखाइदिनु भयो। परमेश्वर बोल्नुहुन्छ, हामीले एकछिन पछिको कुरा थाहा पाउँदैनौँ, तर परमेश्वर बोल्नुहुन्छ। अनि यो प्रकारको एउटा वरदान हो। अनि अगमबाणीको वरदान, अगमबाणीद्वारा कति मानिसहरू के हुन्छन्, धेरै उत्साहित हुन्छन्। अनि जीवनमा भएका घटेका घटनाहरू जो चाहिँ नि भविष्यसँग सम्बन्धित छन्, वर्तमानमा भइरहेका छन्, अनि विगतमा पनि यसको असर थियो। अनि यस्तो प्रकारको यो अगमबाणीको वरदानले मानिसलाई उत्साह दिन्छ, प्रेरणा दिन्छ। औ परमेश्वर त बोल्ने परमेश्वर हुनुहुँदो रहेछ भनेर मानिसहरू उत्साहित हुन्छ। अनि अगमबाणीको वरदानद्वारा कति मानिसहरू उत्साहित भएका थुप्रै घटनाहरू हामी देखेका छौँ। अनि अर्को वरदान सेवाको वरदान। कोही व्यक्तिहरूलाई सेवा गर्ने वरदान हुन्छ। हामी सबैले सेवा गर्नुपर्छ, यो चाहिँ नि म्यान्डेटरी हो। हामी सबैजना सेवा गर्नुपर्छ, सेवाको भावना हामी सबै व्यक्तिमा हुनुपर्दछ। तर एउटा वरदान पाएर गरेको सेवा एउटा छुट्टै प्रकारको सेवा हुन्छ। त्यो सेवाद्वारा परमेश्वरको ठुलो महिमा हुन्छ। हामीले गर्ने सेवा सानो होला, तर पनि जब त्यो पवित्र आत्माको वरदान हुन जान्छ, अनि त्यो सेवाले मानिसलाई ठुलो प्रेरणा दिन्छ। अनि अर्को भनिएको छ शिक्षाको वरदान भनेर भनेको छ। शिक्षाको वरदान, शिक्षा दिने कुराहरू हामी सबैजना सिकाउन हामीलाई मनपर्छ है, हामीलाई सिकाउन मनपर्छ। हामी त्यो विषयमा जानौँ या नजानौँ, हामीलाई सिकाउन धेरै मनपर्छ, बोल्न धेरै मनपर्छ। मैले केही समय अगाडि बोल्न मनपर्छ कि सुन्न मनपर्छ भनेर मैले केही व्यक्तिहरूमा अलिकति रिसर्च गरेको थिएँ। अनि लगभग धेरै प्रतिशतले, एकदम धेरै प्रतिशतले मलाई बोल्न मनपर्छ भनेर भन्नुभयो। कम प्रतिशतले मलाई सुन्न मनपर्छ भन्नुभयो। सुन्ने व्यक्ति त मैले कम पाएँ, सबै बोल्न मन पराउँछ। हेर्नुहोस् त। अनि यो चाहिँ नि हाम्रो के हो त, हाम्रो एउटा चरित्र पनि हो, स्वभाव पनि हो। हामी धेरै बोल्न मन पराउँछौँ, हामी जान्ने बन्न मन पराउँछौँ, शिक्षा दिन हामी मन पराउँछौँ, होइन? जहाँ पनि कसैले सोधेको छैन तर पनि हामीले टिचिङ दिइहाल्छौँ, तुरुन्तै भनिहाल्छौँ। अब कतिपटक के हुन्छ भने मैले यति जानेको छु भनेर त्यो घमण्डको कारणले पनि हुन्छ, कतिपटक सहायता गर्नु पनि हुन्छ, त्यो सकारात्मक पक्ष हो। तर यहाँनिर शिक्षाको वरदान, शिक्षाको वरदान भनेको परमेश्वरले तपाईँ र मलाई दिने एउटा वरदान हो। जब तपाईँ र मैले परमेश्वरको त्यो शिक्षाको वरदान, शिक्षा दिने वरदान हामी पाएका छौँ भने तपाईँ र मेरो शिक्षामा फरक बनाउँछ। तपाईँको शिक्षाले मानिसको जीवन रूपान्तरण हुन्छ। तपाईँको शिक्षामा मान्छेहरूले ध्यान दिन्छ। किन? किनभने त्यहाँनिर के छ? करिश्मा, पवित्र आत्मा, पवित्र आत्माको वरदान छ। यदि त्यो वरदान बिनाको शिक्षा हो भने के छ? मान्छे सुत्छ, निदाउँछ। तपाईँले यता एकतिर तपाईँ शिक्षा दिँदै हुनुहुन्छ, अर्कोतिर मान्छे घुर्न थाल्छ। अब मान्छेलाई के हुन्छ भने, औ यो मान्छेले अब यही नै भन्छ भन्ने कुरा थाहा भइसकेको हुन्छ मान्छेलाई, किनभने त्यो वरदान होइन। अब हेर्नुहोस् त, त्यसपछि उत्साहको वरदान। कोही कोही व्यक्तिहरू यस्तो हुन्छ, यति उत्साह दिने, उसको जीवनबाट केवल उत्साहको कुरा मात्र निस्किन्छ, उत्साहको कुरा। अनि त्यो व्यक्तिसँग जतिखेर पनि हामी बसौँ बसौँ जस्तो लाग्छ। किन? पवित्र आत्माले चलाइरहनु भएको हुन्छ। त्यो वरदान विशेष वरदान हो। हामी सबैको वरदान त्यो नहुन सक्छ, परमेश्वरले हामी त्यो वरदान नदिनु भएको हुन सक्छ। अनि अर्को कुरा हेर्नु त, दिने वरदान, दिने वरदान, दिने पनि एउटा वरदानमा राखिएको छ बाइबलमा। हामी सबैले दिनै पर्छ परमेश्वरलाई। परमेश्वरको सुसमाचारको निम्ति हामी दुईटा कुरा गर्नै पर्छ। महान आज्ञा पुरा गर्नको लागि हामीले दुईटा कुरा गर्नै पर्छ कम्पलसरी। के दुईटा कुरामा? Go or give, go or give. कि त तपाईँ र म जानुपर्छ, नत्र भने जाने व्यक्तिलाई दिनुपर्छ।
यो म्यान्डेटरी हो, यो चाहिँ नि कम्पलसरी हो सबैको लागि। तर यहाँ भनेको करिश्माको कुरा, वरदानको कुरा, कोही व्यक्तिहरू आफूसँग नहुँदा पनि दिइरहेको हुन्छ, उसबाट सधैँ बगिरहेको हुन्छ। अनि कति व्यक्तिहरू के हुन्छ, यति कन्जुस हुन्छ, एक रुपियाँ खस्दैन, जहिले पनि अभाव भइरहेको हुन्छ त्यो व्यक्तिलाई, जहिले पनि अभाव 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 अभाव, जहिले पनि कम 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 भइरहेको हुन्छ। तर कोही व्यक्ति चाहिँ एकदम दिन खोजिरहेको छ, आफ्नो आफ्नो जेबमा 1000 रुपियाँ छ भने त्यो 1000 पुरै दिन पनि ऊ तयार हुन्छ, किनभने उसलाई थाहा छ यो परमेश्वरले दिनुभएको वरदान हो अनि यसलाई मैले चलाउनु पर्छ भन्ने उसलाई थाहा हुन्छ। He is convicted, एकदम हृदयबाट आउँछ, किनभने यो वरदान परमेश्वरबाट उसले पाएको हुन्छ। यो निश्चयता उसलाई छ, त्यो व्यक्तिलाई निश्चयता छ, यो मेरो वरदान हो भन्ने, मैले मेरो वरदान चलाउँदैछु भन्ने उसलाई थाहा हुँदैछ। त्यस कारण ऊ इमोसनल गिभर होइन, ऊ चाहिँ भावनात्मक रूपमा कसैको दुःख देखेर उसले दिएको होइन, यो चाहिँ उसको वरदान उसले चलाएको हो। यो मानवीय गिभिङ होइन, यो चाहिँ नि वरदानको गिभिङ हो। एकदमै यसले ठुलो प्रभाव पार्छ प्रियहरू, थोरै हुनसक्छ तर यसले ठुलो प्रभाव पार्छ त्यो व्यक्तिलाई, किनभने यो वरदान हो, यो परमेश्वरले दिनुभएको वरदान हामी चलाएका हुन्छौँ। अनि अर्को वरदान प्रशासन, प्रशासनको वरदान, एडमिनिस्ट्रेटिभ, यसलाई लिडरसिपको वरदान पनि हामी भन्न सक्छौँ। अनि यो प्रशासनको एडमिनिस्ट्रेटिभ, जो कोही व्यक्तिहरू यो एडमिनिस्ट्रेसन गर्नलाई होइन, यो प्रशासन सम्बन्धी ट्याक ट्याक सबै कुरा मिलाउनलाई एकदमै आशिषित हुन्छन्। अनि यो व्यक्तिले कसरी गरेको होला जस्तो हामीलाई लाग्छ, त्यो चाहिँ वरदान हो। सबैले त्यो गर्न सक्दैन। मैले भन्नुपर्दाखेरि हाम्रो आदरणीय गुरुबा मुक्ति पौडेलजीको यो एउटा वरदान पनि मैले देखेको छु। यो मिलाउने कुरा, एडमिनिस्ट्रेटिभ कुरामा चाहिँ नि उहाँ एकदम एकदम मलाई एकदम खुसी लाग्छ, ट्याक ट्याक सबै कुरा ट्याक्क मिलाउन सक्नुहुन्छ, त्यो वरदान हो। हामीलाई लाग्न सक्छ कसरी उहाँले गर्नुहुन्छ जस्तो लाग्छ, तर के हो, त्यो एउटा वरदान हो। मैले एउटा सानो उदाहरण मात्र तपाईँलाई दिएको हो, यसको अर्थ अरू वरदान उहाँमा छैन भनेको होइन, तर मैले एउटा उदाहरण दिएको। अनि त्यसपछि अर्को छ दयाको वरदान। दया, दया र दिने लगभग सँगसँगै जान्छ। हामी सबैमा दया आउँछ, दया पलाउँछ। गरिब दुखीलाई देख्यौँ भने हामीमा दया आउँछ, त्यो हाम्रो मानवीय चरित्र पनि हो। तर अहिले मानवीय चरित्रभन्दा पनि अहिले परमेश्वरले दिनुभएको वरदानको हामी कुरा गर्दैछौँ। जब तपाईँ र मेरो मानवीय चरित्रमा परमेश्वरको वरदान पोखिन्छ, परमेश्वरको वरदान भरिन्छ, तपाईँ र म प्रभावकारी हुन्छ। हालेलुया। आज त्यस्तै व्यक्ति मण्डलीमा चाहिएको छ, त्यस्तै व्यक्ति सेवकाईमा चाहिएको छ, त्यस्तै व्यक्ति हाम्रो देशमा चाहिएको छ, हाम्रो गाउँ छरछिमेकमा चाहिएको छ। वरदान चलाउने, वरदान, पवित्र आत्माको वरदान चलाउने व्यक्ति चाहिएको छ। परमेश्वरले त्यही व्यक्तिहरू आज ती व्यक्तिहरूलाई खोजिरहनु भएको छ जो चाहिँ उहाँको आत्माको अभिषेक, उहाँको वरदानको लागि तयार छ। अनि एकजना परमेश्वरको दासले भन्नुभएको कुरा मलाई एकदम मनपर्छ। हामी सबैजना फ्याट हुनुपर्छ अरे क्या, फ्याट। हामी सबै क्रिस्चियनहरू के हुनुपर्छ? फ्याट हुनुपर्छ। FAT, fat, मोटो मोटो हुनुपर्छ। तपाईँहरूले भन्दै हुनुहुन्छ होला हामीले मोटोलाई कसरी घटाउने हो भनेर हामीले यहाँ एक्सर्साइज गरिरहेका छौँ, तपाईँले मोटो हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ भनेर तपाईँ अचम्म मान्नुभएको होला। नआत्तिनुहोस्, मैले फ्याटको अर्थ भनिदिन्छु तपाईँलाई। हामी सबैले इङ्ग्लिस नबुझ्न सक्छौँ, अनि इङ्ग्लिस नबुझ्नेहरूलाई नेपालीमा पनि मैले भन्नुपर्ने हुन्छ। FAT, fat, हामी सबैजना हुनुपर्छ अरे। एफ भनेको फेथफुल, विश्वासयोग्य। ए भनेको एभाइलेबल, उपलब्ध। टी भनेको टिचेबल, सिक्न चाहने व्यक्ति हामी हुनुपर्छ। हामी सबैजना फ्याट हुनुपर्छ। हामी पास्टर हौँ, अगुवा हौँ, एल्डर हौँ, डिकन हौँ, साथसाथै विश्वासी हौँ, भर्खर भर्खरै हिँडेको, प्रभुमा हिँड्दै गरेको विश्वासी, अलिकति म्याच्योर विश्वासी हौँ, जो हौँ हामी सबैजना फ्याट हुनुपर्दछ, फेथफुल, विश्वासयोग्य। अहिलेको यो सन्दर्भमा परमेश्वरले हामीलाई वरदान दिनुभएको छ, अनि त्यो वरदानलाई चलाउनु पर्ने एउटा विश्वसनीयताको कुरा हो।
फेथफुल, विश्वासयोग्य अनि एभाइलेबल, हामी उपलब्ध हुनुपर्छ। परमेश्वरले आज मानिसहरूलाई खोजिरहनु भएको छ। किन थाहा छ? करिश्मा दिनको लागि। उहाँले करिश्मा दिन चाहनुभएको छ, वरदान दिन चाहनु भएको छ, तर मान्छेहरू उपलब्ध छैन। मान्छे यति व्यस्त छ, यति व्यस्त छ, त्यसको त कुरै नगरौँ। तर हामी यति व्यस्त नबनाउँ। अनि कतिपटक तपाईँ र म सेवकाईमा यति व्यस्त छौँ, तर एउटा अलि हामी विचार गर्नुपर्ने कुरा, मलाई डर लाग्ने कुरा, कतै हामी सेवकाईमा ख्रिस्टको काम गर्ने क्रममा हामी यति व्यस्त भएका हुन्छौँ, जब ख्रिस्ट आउँदाखेरि हामी त्यही सेवा कार्यमा गर्दा गर्दै हामी छोडिने त होइनौँ। कता सेवा गर्दा गर्दै, कता कता प्रभुको सेवा गर्दा गर्दै प्रभुलाई त हामीले भुलिरहेका हुँदैनौँ। त्यो चाहिँ नि हामीले विचार गर्नुपर्ने कुरा हो। हामी एभाइलेबल हुनुपर्छ, उपलब्ध, प्रभुको लागि उपलब्ध हुनुपर्छ। अनि जब तपाईँ र म उपलब्ध भयौँ, अनि त्यसपछि के हुन्छ? परमेश्वरले माथिबाट करिश्मा दिन चाहनुभएको छ, वरदानले भर्न चाहनुभएको छ। जब उपलब्ध नै छैन, मान्छे छैन भने कसरी वरदान परमेश्वरले दिने? अनि हेर्नुहोस्, जो परमेश्वरको लागि उपलब्ध हुन्छ त्यसैलाई परमेश्वरले वरदान दिनुहुन्छ। अनि उहाँले थुतुनो हेर्नुहुन्न, तपाईँको एक्सपिरियन्स हेर्नुहुन्न, यति वर्षको मेरो ख्रिस्ट येशूसँगको दौरान मैले सबै वरदानहरू पाउने भनेर छैन, त्यो हुँदैन, प्रभुको अगाडि छैन, चल्दैन, घुस चल्दैन प्रभुको अगाडि। तपाईँ र मेरो समर्पण तर उपलब्ध, हामी परमेश्वरको अगाडि, परमेश्वरले हामीलाई बोलाउँदा हामी उपलब्ध छौँ। प्रभुको अगाडि हामी प्रभुले दीपक भन्दाखेरि यस सर, यस लर्ड, यस प्रभु हामी भन्छौँ कि भन्दैनौँ? कतै हामीले प्रभु म सेवकाईमा व्यस्त छु भन्छौँ कि कतै? उपलब्ध हुनुपर्छ। परमेश्वरले आज तपाईँहरू सबैलाई आज आत्माको वरदानले भर्न चाहनुभएको छ। एउटा होइन, दुईटा होइन, थुप्रै वरदानहरू जुन वरदानको बारेमा आज हामीले हेरिरहेका छौँ। तर उपलब्ध त हुनु पर्यो नि, तपाईँ र म उपलब्ध हुनु पर्यो है। अनि टिचेबल, सिक्न चाहने। मेरो जीवन सेवकाईमा मैले एकदमै नबुझेको कुरा के भने, मान्छे कति वर्ष कति वर्ष सिक्दैछ सिक्दैछ सिक्दैछ, तर पनि उसले केही बेसिक कुराहरू पनि सिकेको छैन। किन होला? किनभने उसमा त्यो स्पिरिट छैन, टिचेबलको स्पिरिट, त्यो सिक्न चाहने स्पिरिट छैन। त्यसै कारणले गर्दाखेरि के हुन्छ त भने, हामी धेरै वर्ष प्रभुमा लागेको भनेर घमण्ड गर्छौँ, तर हामीले केही पनि सिक्दैनौँ, हामीलाई बेसी कुरा पनि थाहा हुँदैन। अनि हामी भन्छौँ हामीलाई सबै थाहा छ। जो मान्छेले सबै थाहा छ भन्छ त्यसलाई केही पनि थाहा हुँदैन। यो यथार्थ हो। मलाई अचम्म लाग्छ, जति मैले परमेश्वरको वचन पढ्दैछु, कति वर्ष पढाएँ मैले, थियोलोजी पढाएँ, वचन पढ्दैछु, कतिचोटि बाइबल सिद्ध्याएँ मैले, कति ठाउँमा मैले वचन प्रचार गरेँ, कति बाइबल अध्ययनहरूमा पनि अगुवाई गरेँ, तर जति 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 समय बित्दै जाँदैछ, म परमेश्वरको वचनमा जाँदाखेरि म आफूलाई खाली देख्छु। म भित्र त केही पनि छैन जस्तो म आफैलाई खालीपन लाग्छ। अनि परमेश्वरले मलाई फेरि भर्नुहुन्छ। हेर्नुहोस्, मलाई केही पनि जानेको छैन जस्तो मलाई अनुभव हुन्छ। मेरो आफ्नो व्यक्तिगत अनुभव म तपाईँलाई बताउँदैछु। कति ठाउँमा सिकाएको छु, तर पनि परमेश्वरको वचनलाई फेरि पढ्दाखेरि त्यो वचन मलाई केही पनि थाहा छैन जस्तो मलाई अनुभव हुन्छ। सिक्ने इच्छा तपाईँ र ममा हुनुपर्छ। मलाई कतिले बाइबल टिचर भन्छन्, तर मलाई बाइबल विद्यार्थी भनेको मनपर्छ। अनि जीवनको अन्तिम घडीसम्म म बाइबलको विद्यार्थी हुन चाहन्छु। अनि तपाईँ र म, हामी सबैजना बाइबलको विद्यार्थी हुन चाहनुपर्छ। फ्याक्ट। अब अर्को किसिमको वरदान, सेवकाईका वरदान। सेवकाईका वरदानहरू, हामीले वरदानहरूलाई केही किसिममा, किसिम किसिमका वरदानहरूलाई हामीले विभिन्न तरिकाद्वारा हेरिरहेका छौँ। अब सेवकाईका वरदानहरू है त। अनि हामीले एफिसी 4:11 हेऱ्यौँ भने बाइबलले हामीलाई प्रष्ट भनेको छ। एफिसी 4:11 मैले तपाईँलाई पढ्न चाहन्छु। यो यो खण्डलाई तपाईँहरूको लागि म पढ्न चाहन्छु। 4:11, एफिसी 4:11 के लेखेको छ भने, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। आमेन। हेर्नुहोस्, यो फेरि सेवकाईको वरदान, प्रेरितीय सेवकाईको वरदान। कति व्यक्तिहरूलाई मण्डलीहरू निर्माण गर्ने एउटा प्रेरितीय विशेष कामको लागि पठाइएको एउटा प्रेरितीय सेवकाईको वरदान हुन्छ। सबैमा हुँदैन, कति व्यक्तिहरूमा त्यो वरदान हुन्छ। अनि त्यो अगमबाणीको कुरा हामी भनिसक्यौँ, अगमवक्ताको वरदान। अनि अर्को प्रचारकको वरदान, प्रचारकको वरदान। यो कुरा पनि तपाईँ मैले बुझ्नुपर्छ। हामी सबैजनालाई महान आज्ञा दिएको हो, सबैले प्रचार गर्नुपर्छ, हामी सबैजना प्रचारक हुनुपर्छ। तर कोही कोही व्यक्तिलाई परमेश्वरले यो प्रचारकको वरदान दिनुहुन्छ। उदाहरणको लागि बिली ग्राहम, बिली ग्राहमको नाम तपाईँले सुन्नुभएको होला। उहाँको वरदान प्रचारक, इभान्जलिस्ट। अनि उहाँको प्रचारलाई तपाईँले हेर्नुहोस्, सुन्नुहोस्। तपाईँले उहाँको प्रचारमा तपाईँले एउटा कुरा कमन देख्नुहुन्छ, एउटा कुरा। कुनै पनि प्रचार हेर्नुहोला, कुनै पनि प्रचार बिली ग्राहमको तपाईँ सुन्नुहोस्, एउटा कुरा हुन्छ नै। अनि त्यो के हो थाहा छ? क्रस, येशूको क्रुस। उहाँले जताबाट भए पनि, जे प्रचार गरे पनि उहाँले येशूको क्रुस अनि यहाँनिर मुक्ति छ भनेर यस उनले बताउन छोड्दैन। हेर्नुहोस् त, एउटा प्रचारकको सेवाको वरदान भएको व्यक्तिको ज्वलन्त उदाहरण हुन् बिली ग्राहम। हामी सबैजनाले प्रचार गर्छौँ, हामी सबैजना प्रचारक हौँ है। तर यो प्रचारकको वरदान जब परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ, अनि तपाईँ र प्रचारले मान्छेहरूले तुरुन्तै घुँडा टेक्छ। आमेन। यो कसरी हुन्छ? वरदान। यो वरदान माथिबाट परमेश्वरले दिनुभएको ओके, परमेश्वरले दिनुभएको ओके हो, परमेश्वरले दिनुभएको एम्पावरमेन्ट हो, परमेश्वरले दिनुभएको एउटा विशेष क्षमता परमेश्वरले दिनुहुन्छ हो। त्यो हो वरदान भनेको, प्रचारकको सेवाको वरदान। अनि यसमा म फेरि मैले अर्को उदाहरण तपाईँलाई दिन चाहन्छु। आदरणीय पास्टर मुक्ति पौडेलज्यू, जब उहाँले प्रचार गर्नुहुन्छ कुनै पनि व्यक्तिलाई, मानिसले छिटो नै घुँडा टेक्छ। किन? उहाँलाई यो इभान्जलिजमको वरदान छ। मैले उहाँलाई पहिले पनि भनेको छु, तपाईँलाई इभान्जलिजमको वरदान छ है, चलाउनुपर्छ भनेर मैले उहाँलाई पहिले पनि भनिसकेको छु। मैले आज मुक्ति पौडेलज्यूको कुरा गरिरहेको छु, किन थाहा छ? किनभने मैले उहाँलाई शिक्षा दिने मौका पाएँ, उहाँलाई पढाउने मौका पाएँ, त्यस कारणले मैले मेरो विद्यार्थीको कुरा गरिरहेको छु। उदाहरणको रूपमा मैले अरूको उदाहरण लिएँ भने अरूलाई दुःख पनि लाग्न सक्छ, अरूको बारेमा मलाई थाहा नहुन पनि सक्छ। त्यस कारणले मैले थाहा पाएको व्यक्तिको वरदानको बारेमा मैले भनिरहेको छु। उदाहरणको लागि यहाँहरू सबैलाई यसले प्रेरणा दिन्छ, उदाहरण सहित तपाईँले बुझ्दै हुनुहुन्छ भनेर मैले नामै तोकेर मैले भनिरहेको छु। मैले यसको लागि म मुक्तिज्यूसँग अनुमति मागेको छैन, तर उहाँलाई पक्कै पनि यो कुराले नराम्रो लाग्दैन भनेर मैले 100% विश्वास गरेको छु। त्यसको एप्रुभलको लागि तपाईँले थम्सअप दिनुहोस् मलाई। गुड, ल हेर्नुहोस् त, बताउनु भयो, उहाँले थम्सअप दिनुभयो होला, धन्यवाद। अल राइट, अब अर्को कुरा छ पास्टरीय सेवाको वरदान। पास्टरीय सेवाको वरदान। अब अहिले हेर्दाखेरि मानिसहरू ओहो, पास्टर हुन चाहने मान्छेहरू कति धेरै छन्, कति धेरै मान्छेहरू सबैजना पास्टर हुन चाहन्छन्, सबैजना पास्टर हुन चाहन्छन्। अनि कतिपय ठाउँमा त पास्टरीय अभिषेक पनि छैन, अनि पास्टरीय सेवकाईको कलिङ पनि छैन। वरदानको कुरा त टाढै राख्नुहोस्, पारी नै राख्नुहोस्, वारीका कुराहरू विचार गर्नुहोस्, बोलावटै छैन, अनि केही पनि थाहा छैन, अनि भर्खरै भर्खरै अब धेरै बेसिक कुराहरू पनि थाहा छैन, तर पनि पास्टर कसैले भनिदियो पास्टर, तपाईँ पास्टर हुनुपर्छ भनिदियो, ए म पास्टर हुनुपर्छ, ए ल हुन्छ, ल पास्टर, ल म पास्टर। अरू ठाउँमा जाँदाखेरि पास्टर दीपक है, पास्टर दीपक कसले भनेको, अरू कसैले। अनि हेर्नुहोस् त, अब त्यस्तो तरिकाले हामी पास्टरीय सेवकाईमा आयौँ भने, मैले हामी पास्टरको बारेमा भनेको छैन है, यी पास्टरीय सेवकाईको वरदानको बारेमा मैले भनिरहेको छु। अनि त्यस कारणले अब हेर्नुहोस् त, यो पास्टरीय सेवकाईको वरदानै बिना, कलिनै बिना जब तपाईँ र मैले पास्टरीय सेवकाई गर्छौँ, के हुन्छ थाहा छ? हामीले मानिसलाई मारिरहेका हुन्छौँ, हामीले मानिसलाई बिरामी बनाइरहेका हुन्छौँ, वास्ता पुग्दैन। किनभने पास्टरीय सेवकाई वास्ता, प्रेम, थुप्रै अरू कुराहरू, गोठालोको भूमिका है। अनि पास्टरीय सेवकाई सँगसँगै तल्लो पनि आउँछ, जोडिन्छ शिक्षण सेवकाईको सेवाको वरदान, यो सँगसँगै छ बाइबलमा। बाइबलमा हेर्नुहोस् त, पास्टर टिचर भनेर लेखिएको छ, एउटै शब्द छ, तर हामीले यहाँ टिचिङ, शिक्षण भन्ने कुरा हामीले फरक राखेका छौँ, तर यो सँगसँगै जानुपर्छ। अनि परमेश्वरले जुन जसलाई पास्टरीय सेवकाईको लागि वरदान दिनुहुन्छ नि, उहाँलाई परमेश्वरले शिक्षण सेवकाईको लागि पनि वरदान दिनुहुन्छ। त्यस्तो अचम्मको परमेश्वर, त्यति प्रेमिलो परमेश्वर, यी दुईटा वरदान सँगै आउँछ। प्रभुलाई स्तुति होस्। जब तपाईँ र ममा यी वरदानहरू आउँछ, जब यी वरदानहरू तपाईँ र मैले चलाउँछौँ, वाह, हाम्रो सेवकाईमा फरक बनाउँछ, हाम्रो पास्टरीय सेवकाईमा फरक बनाउँछ। शिक्षण सेवामा जब तपाईँ र मैले सिकाउँछौँ, मानिसहरूले सुनिरहन्छ, 1 घन्टा बितेको, 2 घन्टा बितेको पत्तै हुँदैन। किन? किनभने अझै सुनौँ सुनौँ जस्तो लाग्छ, भर्खरै सुरु भएको जस्तो लाग्छ, तर सिद्धिसकेको हुन्छ क्लास। तपाईँको तृष्णा नै मर्दैन, किनभने त्यो एउटा के वरदान तपाईँले चलाउँदै हुनुहुन्छ। हालेलुया। हो, यस्तै यो प्रकारको व्यक्ति आज तपाईँ र म बन्नुपर्छ। हामी वरदान प्राप्त गर्नुपर्छ। थुप्रै वरदानको बारेमा आज तपाईँले हेर्दै हुनुहुन्छ। तेस्रो लेभलको, तेस्रो किसिमको वरदान, समयको कारणले म बुझ्दैछु। प्रदर्शन हुने वरदान, प्रदर्शन हुने वरदान है यसलाई। अनि यो चाहिँ देखिन्छ है, देखिने, कतिपटक तपाईँले मैले देख्छौँ यो कुरा। पवित्र आत्माको यो वरदान जब चलाइन्छ अनि हामी कुराहरू देख्छौँ, प्रत्यक्ष रूपमा हामी देखिरहेका हुन्छौँ। बुद्धि र ज्ञानको वरदान, बुद्धि र ज्ञानको वरदान भनिएको छ। अब यो पहिलो कोरिन्थी 12 अध्यायको 6 देखि 10, पहिलो कोरिन्थी 12 अध्यायको 6 देखि 10, मैले यो पनि पढ्न चाहन्छु, किनभने हामी बाइबल बेस्ड छौँ, बाइबल बिना हामी केही पनि गर्दैनौँ। त्यस कारणले ब्याक टु the Bible, पहिलो कोरिन्थी 12 को 6 देखि 10 म पढ्न चाहन्छु है त यहाँहरूको लागि। 6 देखि 10 यहाँ लेखिएको छ, कसैलाई पवित्र, 6 देखि म पढ्न चाहन्छु है त, 12 को 6 देखि 10। कामहरू धेरै किसिमका छन्, तर उनी परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैको हितका निम्ति नै पवित्र आत्माको काम प्रकट हुने हरेकलाई दिएको, प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। आमेन। हेर्नुहोस् त, यहाँ पनि यहाँ पवित्र आत्माका वरदानहरूको बारेमा दिएको छ र यी सबै कुरा हामीले बुझ्छौँ, हामीले देखिरहेका छौँ, वरिपरि सुनिरहेका छौँ। अनि कतिपय यी वरदानहरू तपाईँहरूको जीवनमा भएका पनि हुन सक्छ। हामी त कति धेरै वरदानहरूको बारेमा आज हामीले हेरेका छौँ, थुप्रै वरदान। थाहा छ तपाईँलाई, परमेश्वरले यी सबै वरदान तपाईँ र मलाई दिन चाहनुहुन्छ। तपाईँ र म फ्याट हुनु पर्यो, मोटो हुनु पर्यो, हामी फेथफुल हुनु पर्यो, हामी एभाइलेबल हुनु पर्यो, हामी टिचेबल हुनु पर्यो, नम्र हुनु पर्यो। परमेश्वरले यी सबै दिन परमेश्वरले चाहनुहुन्छ।
अनि मैले तपाईँलाई बाइबलको यो खण्ड तपाईँले खोलिरहनु भएको छ, पहिलो कोरिन्थी 12 अध्याय। अनि 12 अध्याय तपाईँले हेर्नुभयो भर्खरै, अनि 14 अध्याय तपाईँले हेर्नुभयो भने यहाँनिर पनि अगमबाणी र भाषाका वरदानहरू भनेर वरदानको बारेमा भनिएको छ। हेर्नुहोस् तपाईँको बाइबल। अब महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्दैछु, अब अन्तिम अन्तिममा भन्दैछौँ हामी, तर महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु। 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय अनि पहिलो कोरिन्थी 13 अध्याय, यी दुवै अध्यायमा पवित्र आत्माको वरदानहरूको बारेमा कुरा गरिएको छ। तर तपाईँले विचार गर्नुभयो, यो 13 अध्यायमा 12 र 14 को बीचमा 13 अध्याय राखिएको छ। अनि 13 अध्यायको मुख्य विषयवस्तु के हो? प्रेम हो, प्रेम हो। अब यो बाइबल परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर लेखिएको परमेश्वरको वचन हो। यो 13 अध्यायलाई, यो प्रेमको अध्यायलाई यो पवित्र आत्माको वरदानको बीचमा किन राखेको होला? किनभने पवित्र आत्माको वरदान हामीले चलाउँदै गर्दा पवित्र आत्माका फलहरूको बारेमा तपाईँ र मैले ध्यान दिनुपर्छ। जब तपाईँ र ममा पवित्र आत्माका फलहरू छैनन्, अनि तपाईँ र मेरा पवित्र आत्माका वरदानहरू पनि प्रश्नवाचक चिन्ह हुन्छन्। पवित्र आत्माका वरदानहरूलाई परमेश्वरको महिमाको लागि चलाउनको निम्ति तपाईँ र ममा घमण्डी आत्माले काम गर्नु हुँदैन। तपाईँ र म नम्र भएर पवित्र आत्माका फलहरूले तपाईँ र म लटरम्म बन्नुपर्छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, विश्वस्तता, नम्रता र संयम, यो चाहिँ नि मुटु हो। त्यही भएर 12 अध्याय र 14 अध्यायको बीचमा 13 अध्याय यो आत्माको फलको बारेमा, प्रेमको बारेमा यहाँ लेखिएको छ। कमन, हामी कतिजनालाई यो आत्माको वरदान छ, हामीले चलाइरहेका छौँ, कतिलाई छैन, हामी प्रार्थना गरिरहेका छौँ, कतिलाई थुप्रै वरदानहरू छन्। अब जे होस्, तर पवित्र आत्माले तपाईँ र मलाई वरदानले उहाँले भर्न चाहनु भएको छ। सबैलाई परमेश्वरको राज्यमा कोही छैन पराई, सबैलाई समेट्न सक्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले अनुहार हेरेर व्यवहार गर्नुहुन्न, तपाईँ र मेरो समर्पणता हेरेर परमेश्वरले व्यवहार गर्नुहुन्छ। तपाईँ र मेरो उपलब्ध हुने कुरा हेरेर परमेश्वरले व्यवहार गर्नुहुन्छ। त्यस कारणले जब तपाईँ र म उपलब्ध हुन्छौँ प्रभुको लागि, जब तपाईँ र म नम्र भएर पवित्र आत्माका फलहरूद्वारा केन्द्रित भएर, निर्देशित भएर तपाईँ र मैले पवित्र आत्माका वरदानहरू जब चलाउँछौँ, अनि तिनवटा कुरा हुन्छ, तिनवटा कुरा हुन्छ, तिनवटा कुरा हुन्छ। पहिलो कुरा सुन्नुहोस् ध्यानसित। पहिलो कुरा, स्वस्थ मण्डलीको निर्माण हुन्छ। स्वस्थ मण्डलीको निर्माण हुन्छ। नम्बर 1, मण्डली भनेको भवन होइन, तपाईँ र म स्वस्थ बन्छौँ। तपाईँ र म हरेक व्यक्ति हामी स्वस्थ हुन्छौँ अनि स्वस्थ मण्डलीको निर्माण हुन्छ। हालेलुया। दोस्रो कुरा, सन्तहरू सेवाको निम्ति सुसज्जित हुन्छौँ। हामीहरू सेवाको निम्ति सुसज्जित बन्छौँ। आज तपाईँ र म सेवाको निम्ति, प्रभुको महिमाको निम्ति हामी सुसज्जित हुनु परेको छ। दुलही जसरी सजिएकी हुन्छ दुलहाको प्रतीक्षामा, तपाईँ र म पनि ख्रिस्ट येशू दुलहाको आगमनको प्रतीक्षामा सुसज्जित हुनुपर्छ। अनि त्यो सुसज्जित हुनको लागि तपाईँ र मलाई वरदानको आवश्यकता पर्छ अनि परमेश्वरले दिनुहुन्छ। तेस्रो कुरा, अब सुव्यवस्थित आराधना हुन्छ। सुव्यवस्थित आराधना हुन्छ। जब तपाईँ र मैले वरदान चलाउँछौँ अनि के हुन्छ त?
अनि हाम्रो आराधना सङ्गति सुसज्जित हुन्छ। जति वरदान हामी चलाउँदैनौँ, हामीलाई वरदानै थाहा हुँदैन, अनि अन्धाधुन्द हामीले गरिरहेका छौँ। अनि हामी जति नै सिस्टमेटिक बनाए पनि सुव्यवस्थित आराधना हुँदैन। हामीले कराएर, हामीले हाम्रो स्ट्राटेजी लगाएर, हाम्रो चतुर्याइ लगाएर सुसज्जित आराधना हुँदैन, हुँदैन हजुर, हुँदैन, जति गरे पनि हुँदैन। यसलाई पवित्र आत्माको वरदान तपाईँहरूले चिन्नुपर्छ, चलाउनुपर्छ। अनि परमेश्वरको हातमा हामी समर्पित भएर पवित्र आत्माका फल फलाएर, लटरम्म पवित्र आत्माको फल लिएर हामी पवित्र आत्माको वरदान चलाउँदै जब तपाईँ र म अगाडि बढ्दै जान्छौँ, अनि त्यसपछि के हुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। स्वस्थ मण्डलीको निर्माण हुन्छ, सुव्यवस्थित आराधना हुन्छ, अनि सन्तहरू तपाईँ र म सेवाको निम्ति सुसज्जित बन्छौँ। परमेश्वरले हामी सबैलाई यो आत्मिक वरदानहरू अनुभव गर्नलाई, चलाउनलाई, अनि आत्मिक वरदानहरू चलाउँदै गर्दा आत्माका फलहरूलाई पनि हृदयमा राखेर आत्माका फलहरू केन्द्रित गरेर अनि आत्माका फलहरू चलाएर अनि त्यसपछि हामी परमेश्वरको निम्ति एकदम सुसज्जित बन्दै जाउँ, हामी सुव्यवस्थित बन्दै जाउँ, अनि हामी परमेश्वरको महिमा गर्दै जाउँ। अनि परमेश्वरको आगमनमा हामी सबैजना उठाइनको लागि तयार हौँ। आफू निर्माण हौँ, अरूलाई पनि निर्माण गर्दै जाउँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। सानो प्रार्थना गरौँ है त। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन विषयमा हामीले सिकिरहेका छौँ, कति गहन विषय छ प्रभु। जति हामी सिक्छौँ यो अति गहन छ प्रभु। यो हेड नलेजको कुरा होइन, यो हार्ट नलेज। हामी आफैले यसलाई अनुभव गर्नुपर्छ हाम्रो आफ्नै जीवनमा प्रभु। अनि हाम्रो वरदानलाई हामीले चिन्नुपर्छ। नचिन्दा प्रभु हामीले गरेको सेवकाई जिरो हुन्छ, त्यसको कुनै उपलब्धि हुँदैन। त्यस कारणले पवित्र परमेश्वर, यो संवेदन कुरालाई हामीले पहिलो प्राथमिकता दिँदै आफ्नो वरदानलाई हामीले ओ प्रभु तपाईँको आत्माको फल फलाउँदै प्रभु अगाडि बढ्दै जान सकौँ, चलाउँदै जान सकौँ र तपाईँलाई खुसी पार्न सकौँ। तपाईँको नाम स्तुति होस्। सम्पूर्ण प्रियजनहरूलाई आशिष दिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन।